सार्वभौमिक मेची महाकाली प्रकृतिका कोटिको ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो।
पनि अगाडि बढाउनुपर्छ भन्ने जो इच्छा देखाएर नगर कार्यपालिकाबाट बजेट विनियोजित गरेर पनि अनिवार्य रूपमा खेलाडी उपस्थिति गराइदिनुहोस् भनेर भन्ने कुरा पनि गरेका थियौँ र नगरपालिकाबाट म्यासेज पठाएर उहाँहरूलाई जानकारी गराउने पनि कुरा भव्य र भव्य रूपमा सफल हुने विश्वास लिएको छु। उपस्थित सम्पूर्णमा स्वागत गर्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु।
छौँ। विशेष गरी हामी फोकस चाहिँ गेममा हुने भए हुनाले मैले यहाँहरूलाई के जानकारी गराएँ भने पहिलो गेम हामीले निर्धारण गरेको टाइसिट अनुसार पहिलो गेम यो उद्घाटन कार्यक्रम यो पालिका स्तरीय खुल्ला उपप्रमुख कप महिला भलिबल प्रतियोगिताको विधिवत रूपमा उद्घाटन गरिदिनको लागि
महिला भलिबल प्रतियोगिता उद्घाटन कार्यक्रम 2083 मिति 2083 वैशाख 26 देखि 28 गतेसम्म आयोजक दुल्लु नगरपालिका खेलकुद विकास समिति दुल्लु दैलेख विधिवत रूपमा उद्घाटन भएको घोषणा गर्दछु।
रेफ्री विवश कुमार योगीज्यूलाई मञ्चमा निम्त्याउँछु भने सम्पूर्ण खेलाडीहरूको तर्फबाट शपथका लागि धन्यवाद। धन्यवाद खेलाडीज्यू र रेफ्रीज्यूलाई। खेलाउनुहुनेछ र नियमसँगै सम्पूर्ण खेलाडीज्यूहरूले खेल्नुहुनेछ भन्ने कुरा हामी पूर्ण रूपमा विश्वस्त हुँदै म आजका कार्यक्रमका प्रमुख अतिथिज्यूबाट उहाँहरूबाट भन्ने कुरा म यहाँहरूलाई अवगत गराउँदै म मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु।
खेलकुदको राष्ट्रिय नारा सहित आजको यस पालिका स्तरीय खुल्ला उपप्रमुख कप महिला भलिबल प्रतियोगिताका अध्यक्ष, यस दुल्लु नगर खेलकुद विकास समितिका अध्यक्षज्यू, प्रमुख अतिथि वडा अध्यक्षज्यू लगायत अन्य जनप्रतिनिधिज्यूहरू, विभिन्न क्रियाशील राजनीतिक दलका, मैले सुन्ने गरेको हाम्रो उपप्रमुखज्यू विजय भइसके पश्चात जहिले पनि यो दुल्लुमा अरू अरू खेलकुद हुन्छ, महिलाको हुँदैन भनेर धेरै फोरमहरूमा सुन्ने गरेको थिएँ। आज
आयोजना गरेर खेलको अवसर दिने प्रयास गरेका छौँ। हामीसँग सीमित स्रोतका बावजुद पनि यो एउटा पालिका स्तरीय खेलकुद प्रतियोगिता आयोजना गरेका छौँ र यसमा हाम्रा रेफ्री भाइहरू र खेलाडी बहिनीहरूले पनि यसलाई एकदम अनुशासित तरिकाले आफ्नो दक्षता क्षमता प्रदर्शन गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। खेलाडी हुनको लागि पनि त्यति सजिलो छैन, नियमित प्रयास गर्नुपर्छ, नियमित खेल्नु पर्यो अनि अनुशासित हुनुपर्छ, लगनशील हुनु, मेहनत हुनु पर्यो। त्यो भएको हुनाले धेरै कुराहरू मिल्यो भने मात्रै असल खेलाडी बन्न सकिन्छ। हामीले 13वटै वडालाई आह्वान गरेका थियौँ, तर 7वटा टिम मात्रै दर्ता हुनुभएको छ। उहाँहरूलाई पनि खेलमा एकदम शुभकामना दिन चाहन्छु। र अगाडि देख्नुभएको छ प्रथम, द्वितीय, तृतीय ट्रफी र उत्कृष्ट खेलाडीको पनि छ, अनुशासितको पनि छ। त्यो भएको हुनाले तपाईँहरूले सम्पूर्ण टिमले प्रथम हुने, द्वितीय हुने, तृतीय हुने प्रयास गर्नुहुनेछ र आफ्नो उत्कृष्ट खेललाई प्रदर्शन गरेर ती ट्रफीहरू हातमा पार्नुहुनेछ भन्ने आशा लिएका छौँ। र ती अगाडि भएका ट्रफी लगायत अरू पुरस्कारहरूमा पनि तपाईँहरूको अहिले सबैको समान दावेदार हुनेछ। तर अब सबैले कसले राम्रो खेल्छ उसले नै पाउने हो। त्यो भएको हुनाले 3 दिनसम्म एकदम अनुशासित भएर, मेहनत भएर, लगनशील भएर खेल्नुहोस्, आफ्नो क्षमता प्रदर्शन गर्नुहोस् र ट्रफी जित्नुहोस् भन्ने शुभकामना दिँदै यो खेलको सम्पूर्ण खेलको शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हामी कहिल्यै दुल्लु नगरपालिकाले खेलै खेलाएन भन्ने खेल खेलाउँदा उपस्थिति नै नगराउने विद्यालयहरूप्रति पनि म दुःख व्यक्त गर्न चाहन्छु। र जसरी यहाँ एकदम उत्साहपूर्वक खेल्न आउने हाम्रा बहिनीहरूप्रति म एकदम हर्षका साथ खुसी व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई एकदम सधैँ खेल, अब महिला खेलाडी पनि हाम्रो क्षेत्रीय केन्द्रीय खेलाडीसम्म बन्न पुगुन् भन्ने मैले शुभकामना दिएको छु। र साथै खेल खेल्दा हामीले अनुशासित हुनुपर्छ भन्ने हामी हामीले जितेरै आएपछि महिला भलिबल कप भन्दा भन्दै आफ्नो पनि समय गयो र तपाईहरुलाई खेल्ने जागर पनि नभए जस्तो लाग्यो। किनभने म पहिल्यै आउँदाको कुरा गर्छु, हाम्रा पढ्ने भाइ बहिनीहरू एक दुईजना हामीले महिला खेलाउनुपर्छ मैले भन्दा भन्दै हामीले बहुप्राविधिक शिक्षालयमा दुईटा खेल लगेका थियौँ र महिलाहरू खेल्न जानुभयो। हामीले त्यहाँ उपस्थित गराएका थियौँ र हामीले खेल्नुपर्छ भन्ने प्रेरणा आओस् भनेर त्यहाँ महिला खेलाडीहरूलाई उपस्थित गराएका थियौँ। त्यहाँबाट बन्दै भए जस्तो लाग्यो र मैले बेला बेलामा पुरुष भलिबल कप भन्ने ठाउँमा भन्दै गरेको थिएँ, जहाँ पनि पुरुष पुरुष भन्ने महिला भलिबल खेलाउनु पर्छ कि भन्ने हामीले सोच बनाउँदै गर्दा मलाई सहयोग र साथ दिनुहुने दुल्लु नगरपालिका प्रमुख लगायत सम्पूर्ण कर्मचारी वर्गहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने ल त खेलाउँ, उपप्रमुख कप खेलाउनु पर्छ भनेर म एक्लैले होइन, उहाँहरूको सहयोग साथ सबै कार्यपालिकादेखि लिएर वडा अध्यक्षज्यूहरू सबैको साथ सहयोगले अहिले तपाईँहरूलाई यहाँ उपस्थित गराउन पाएकोमा म अति खुसी छु। अर्को कुरा मैले के भन्न चाहेँ भने हाम्रा 13वटा वडा छन् र 7वटा वडाबाट मात्र हुँदा र हामी यो शिक्षासँग सम्बन्धित सामाजिक समितिको संयोजकज्यूसँग म हिजो आफै भेटेर आएको छु। अनि विद्यार्थी अथवा वडाबाट समावेश गराउन नसके पनि तपाईँ अवश्य पनि आइदिनु होला पनि मैले आफ्नै मुखबाट भनेर आएको छु। तर अहिलेसम्म पनि आज बिदाको दिन उहाँ आइपुग्नु पनि भएन, म विद्यार्थी पनि पठाउँछु भनेर हिजो मात्र भन्नुभएको थियो। र 3वटा वडा मात्रै हाम्रो मेरो माझ देख्दा म अलि 13 वडामा 3 वडा अध्यक्षज्यूहरू मात्रै र एउटा कार्यपालिका सदस्यज्यू देखेँ। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने यो दुल्लु नगरपालिकाको उपप्रमुखको मात्रै खेल होइन, दुल्लु नगरपालिकाकै खेल हो लाग्छ मलाई। र यो उपप्रमुखको महिलाको यति अपहेलित हुँदो रहेछ भन्ने मलाई अलिकति दुःख लागेको कुरा, किनभने यो महिलाकै भनेर हो कि यति वडा अध्यक्षज्यू पनि समावेश यहाँ 7 नम्बरै वडा अध्यक्ष आइदिनु भएको छैन, किनभने महिलाकै भनेर त होला यो नआइदिएको। ए महिला उपप्रमुख खेल हो, नजाँदा के होला र भनेर आउनुभएको होइन होला। अब वडा अध्यक्ष कप वडामा भयो भने जुन वडा अध्यक्ष यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको वडामा मात्र म उपस्थित हुने यहीँ म वचनबद्धता दिन चाहन्छु। र हामी किनभने हाम्रा महिला दिदीबहिनीहरू यति अपहेलित रहेछन् भन्ने कुरा मैले आज यहाँबाट स्पष्ट बुझेको छु। किनभने हामीले जहाँ जहाँ खेल खेलाए वडा अध्यक्षज्यूहरूले त्यही उपप्रमुख जानुपर्ने र यहाँ आज 13 वडा हुँदाहुँदै 3वटा वडा अध्यक्षज्यूहरू मात्रै उपस्थित हुँदा हामीलाई कति दुःख लाग्यो होला। र महिला दिदीबहिनीहरू हाम्रा त्यति अपहेलित जात त होइन नि त। हामी महिला दिदीबहिनी तपाईँको छोरी हो, तपाईँहरूको आमा हो, तपाईँहरूको बहिनी हो, तपाईँहरूको दिदी हो। यति अपहेलित तरिकाले नआइदिनु हुने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अवश्य पनि सुनाइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। साथै यहाँ उपस्थित भएर यो खेललाई अघि बढाउनका लागि हाम्रो दुल्लु नगरपालिका कर्मचारी सहित जनप्रतिनिधिज्यूहरूलाई म धन्यवाद दिँदै यो खेल एकदम महिलाहरू 7वटा ग्रुप भए पनि अति राम्रोसँग खेल्नुहुनेछ भन्ने मैले आशा राख्दै र यो अनुशासन तरिकाले खेलाउनुहुनेछ भन्ने हाम्रा रेफ्रीज्यूहरूलाई, हाम्रा बहिनीहरूलाई एक खेल खेलाउनुको सट्टा सम्पूर्ण अनुशासनका पाटाहरूलाई पनि जोड्दै जानुहुनेछ र अबदेखि आउँदा अवश्य पनि महिलाहरूलाई प्रति खेलमा समावेश गराउने गरी तपाईँहरू पनि लाग्नुहुनेछ भन्ने आशा राख्दै म यो खेललाई अघि बढाउनका लागि तपाईँहरू सबको सहयोग र साथ माग्न चाहन्छु र तपाईँहरू अवश्य पनि 7वटा ग्रुप भए पनि राम्रो खेलाउनुहुन्छ भन्ने आशा पनि राख्दछु र सबको सहयोग साथले 7वटा ग्रुप हाम्रा भोलि यो 7वटा ग्रुपभित्रबाटै हाम्रा बहिनीहरू क्षेत्रीय खेलाडी बन्न पुगुन् भन्ने शुभकामना पनि दिन चाहन्छु। साथै सम्पूर्णलाई धन्यवाद दिँदै म यो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु।
भन्ने कुरा हामीले पूर्ण रूपमा विश्वस्त थियौँ। त्यो नभएर 7वटा मात्रै टिम दर्ता भएको छ।
विशेष गरी एउटा यो नयाँ कार्यक्रम ठ्याक्कै खुल्ला महिला भलिबल प्रतियोगिता भनेर हामीले ल्यायौँ, जुन नगर उपप्रमुखज्यूले पहिले भनिसक्नु भएको छ। हामीले निर्वाचित भइसकेपछि वडा स्तरका धेरै खेलहरू भए, नगर स्तरका खेलहरू भए, रनिङ सिल गऱ्यौँ। प्रत्येक गर्दै जाँदा उपप्रमुखज्यूले भन्ने एउटा के थियो भने सबै ठाउँ यो पुरुष मात्रै गर्छन्, यो महिलाको त केही पनि गर्दैन भनेर भनिराख्नु भएको थियो। त्यही अन्तर्गत अस्ति पुसको सभा हुँदै गर्दा मेरो दिमागमा आयो, यो उपप्रमुखले भनेको कुरा ठिक छ। मैले सोधेँ दिदीलाई, ल उपप्रमुख कपै राखौँ नि त, अन्यत्र सबै पालिका हेर्नुभयो नगर प्रमुख कप भनेर खेलकुद खेलाइन्छ, दुल्लुमा हामीले प्रथम पटक उपप्रमुख कप भनेर खेलाएको, किन महिला उपप्रमुख हुनुहुन्छ, अन्यत्र कोही ठाउँमा उपप्रमुखहरू चाहिँ पुरुष पनि छन्। दुल्लुमा महिला उपप्रमुख हुनुहुन्छ, आफै भलिबल खेलाडी पनि हुनुहुन्छ, उहाँले इच्छा पनि त्यो जनाउनु भयो। अनि हामीले प्रस्ताव लियौँ, हाम्रो नगर कार्यपालिकाले पास गर्यो, सभाले पास गर्यो, बजेट पनि छुट्यायौँ र हाम्रो चाहना 13 वटा अध्यक्षज्यूहरूले एक एकवटा टिम सहभागी गराउनुहुन्छ भन्ने चाहना थियो र त्यही अनुसार सूचना गऱ्यौँ। हुनसक्छ अध्यक्षज्यूहरूको पनि अब खेलाडी नभएपछि आफू आएर खेलेर भएन, खेलाडी पनि तयार नहुन सक्छन् सबै वडामा। र त्यो 7वटा वडामा खेलाडी हाम्रो चाहिँ महिलाहरू तयार हुनुभयो, 7 वटाले उपस्थित गराउनु भएको छ। हामी धेरै खुसी छौँ किन 13 वडा मध्ये दुल्लु नगरपालिकाका 7वटा वडाबाट महिला भलिबल खेलाडीहरू यहाँ आउनुभयो, हामीलाई धेरै खुसी लागेको छ। र 3 दिनसम्म यसलाई एकदमै मर्यादित रूपमा, व्यवस्थित रूपमा, कुनै पनि वाद विवाद नगरेर रमाइलो तरिकाले तपाईँहरूले यसलाई खेल अगाडि बढाइदिनु भयो भने मलाई लाग्छ आउने अन्य कार्यकालका नगरपालिकाका कार्यक्रममा पनि यो महिलाहरूको कार्यक्रम निरन्तरता पाउनेछ। कि नयाँ कार्यक्रम हो, राम्रो कार्यक्रम छ र यसलाई हामीले व्यवस्थित बनाउन सक्यौँ भने निरन्तरता पाउँछ। होइन फेरि यसैमा सानोतिनो वाद विवाद गऱ्यौँ, केही रुष्टता निकाल्यौँ, केही लफडा गऱ्यौँ भने फेरि अर्कोचोटि खेल गराउनको लागि के भन्छ भने यसो गऱ्यो भने त यसो हुन्छ भन्छन्, मान्छेले फेरि खेल खेल्न दिँदैनन्। त्यस कारणले योलाई तपाईँहरूले एकदमै सभ्य बनाइदिनु होला, भव्य बनाइदिनु होला। यसमा विशेष गरी हाम्रा आदरणीय रेफ्री मित्रहरू हुन्छ, उहाँहरूले पनि यसलाई एकदम निष्पक्ष रूपमा कुनै पनि कतैतिर बाइसनेस नगरेर बहिनीहरूको हामीले खेलेर चाहिँ सबै हामी खेलाडी भइसक्यौँ भन्ने होइन, पहिलो रूपमा नगरपालिकाले गरेको कार्यक्रममा सहभागी हुनुभएको छ। आफ्नो कला प्रदर्शन गर्नुहोस्, यहाँभन्दा पछाडि मिहिनेत गर्दै जानुहोस्, खेल सिक्दै जानुहोस्, खेल्दै जानुहोस्। अनि यहाँभन्दा पछि हामी थप तपाईँहरूलाई अन्य कार्यक्रममा पनि सहभागी गराउनेछौँ। र अन्य थोरै तपाईँहरूलाई मैले एक दुईजना वडा अध्यक्षले फोन गर्नुभएको थियो, ओहो हामी कहाँ त खेलाडीहरू आउनुभयो, ड्रेस के गर्ने भन्नुभयो। हामीले तपाईँहरूलाई अरू खेलमा गएकालाई खाना खुवाउने चलन छैन। हामीले यो खेलमा आउने हाम्रा सबै भाइ बहिनीहरू हुने भए कम्तीमा बिहानको खाना हामी नगरपालिकाको तर्फबाट खुवाउँ भनेर हामीले खानाको व्यवस्था गऱ्यौँ। मैले वडा अध्यक्ष साथीहरूलाई पछि सल्लाह गरौँला भनेको थिएँ, किन भन्दा अब सबैलाई अहिले नै ड्रेस नगरपालिकाले बाँड्छ भन्ने हो भने फेरि अर्थ कस्तो लाग्छ, ड्रेस पनि नगरपालिकाले दिने, भात पनि नगरपालिकाले दिने, खाना पनि नगरपालिकाले दिने, अनि सबै नगरपालिकाले गरिदिने, अनि खेल कसले खेल्न आएको जस्तो नदेखिने भएर तपाईँहरूलाई केही सोचौँला भनिएको थियो। 7 टिम खेल्नुहोस्, खेलिसके तपाईँ के के खर्च कता कताबाट गरेर आउनु भएको छ, कतिजना खेलाडी हुनुहुन्छ, तपाईँहरूको आयाको पर्फर्मेन्स कस्तो हुन्छ त्यो हेरेपछि सकभर त्यो खर्च पनि हामी कतै न कतैबाट म्यानेज गरेर तपाईँहरूलाई हामी दुःख दिनेमा छैनौँ। किन आफ्नै छोरी बहिनीहरू आफ्नै हाम्रा मान्छे हौँ, हामी नगरपालिका काम गर्छौँ, त्यो तपाईँहरूले प्राप्त गर्नुहुनेछ। त्यस कारणले हाम्रै स्रोत हो, हामी कतै न कतैबाट तपाईँहरूलाई त्यो पनि उपलब्ध गराउने कुरा तपाईँहरूलाई जानकारी दिँदै विशेष गरी यो खेललाई एकदम उल्लासपूर्ण दुल्लु नगरपालिकामा खुलो राम्रोसँग सम्पन्न भयो भन्ने वातावरण मात्रै तपाईँहरूले बनाइदिनु भयो भने हाम्रो गौरव हुनेछ भन्ने कुरा राख्दै यो खेलको एकदमै सभ्य र भव्य चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै समापन समारोहमा आएर तपाईँहरूले यो मेडल पनि बाँड्ने, लकेट पनि लगाउने, सबै फेरि समापन समारोहमा पनि सातै टिम बस्नु होला। तपाईँहरू हार्यौँ र जित्यौँ नभन्नु होला, सातै टिमलाई हामी सम्मानपूर्वक विदाई गर्नेछौँ भन्ने कुरा राख्दै मेरा शब्द यही टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
प्रेरणादायी स्रोत उपप्रमुखज्यू हुनुहुन्छ र त्यसको अभिभावकत्व अत्यन्त ट्यालेन्ट चाहिँ हाम्रो नगर प्रमुखज्यूले गरिरहनु भएको छ। उहाँकै गाइडेन्समा हामीले काम गरिरहेका छौँ। अन्य ठुला अलि ठुलो परिमाणका ठुला खेलहरू पनि सञ्चालन हुने हामी आशा राखौँ र यो खेललाई मर्यादित तरिकाले यहाँहरूले सञ्चालन गरिदिनु भयो भने आगामी दिनमा हामीलाई खेलकुद सञ्चालन गर्न पनि धेरै सरल हुनेछ। र अब धेरै गर्मी पनि भइसकेको हुनाले खेलाडी बहिनीहरूले राम्रोसँग खेल्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र बडी माइन्ड ब्यालेन्स होइन, बडी र माइन्डको ब्यालेन्स गर्छ खेलले, त्यस कारणले यो स्वास्थ्यको लागि पनि अत्यन्त हितकर हुन्छ। अनुशासित तरिकाले खेल्नुहोस्, खेललाई राम्रोसँग सम्पादन गर्नुहोस् भन्ने आशा राख्दै।
ल भयो भन्नु सुरु गर्नु न।
ल सुरु काट्नु।
ल।
हो कट्यो कट्यो, ल राम्रो भयो।
नम्बरको खतरा गेम हुँदैछ।
एक नम्बर छ। धेरै चट्ट बनाएर
16 3 पोइन्ट अगाडि बढिरहेको छ। सबभन्दा धेरै टाढा बसिदिनु होला भएन, त्यो मिलेन। त्यो तपाईँहरू पनि खेलाडी हो। इन्चातिर बसिरहेको साथीहरू तपाईँहरू टाढा बसिदिनु होला, खेलाडीहरू चाहन्छन्, दुःख हुन्छ। बल आउट हुनु पुगेको छ। 15-17। 18-15। 19-15। दुईटा मात्रै खेल्नुहोस्। 16 17 19। बल राइट भएको। 18-20। खेलाडीहरू अलि बाहिर, बल ल्याउन गाह्रो हुन्छ।